विभिन्न मागहरू राखेर डाक्टर गोविन्द केसीले विगत केही दिनदेखि पहिला जुम्लामा सत्याग्रह सुरु गर्दै अहिले काठमाडौँको त्रिविवि शिक्षण अस्पतालमा हुनुहुन्छ। नेपाल सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, पहिलो उहाँले विगतदेखि नै उठाउँदै आउनुभएका धेरै मागहरू ती पुरा भएर ती कार्यान्वयनमा गइसकेको अवस्था छ। हामीले चिकित्सा शिक्षा सम्बन्धी ऐन बनायौँ, त्यस आधारमा हामीले चिकित्सा शिक्षा सम्बन्धी उच्चस्तरीय आयोग बनायौँ। आयोगले काम सुरु गरिसकेको अवस्था छ, त्यसको नियमावली बनेको छ र गत आर्थिक वर्षमा हामीले 75% छात्रवृत्ति सम्बन्धी जुन एउटा विषय थियो त्यो कार्यान्वयनमै आइसकेको अवस्था छ। अर्थात् एउटा महत्त्वपूर्ण माग त्यसरी सरकारले पुरा गरेको छ। दोस्रो, सातवटै प्रदेशमा सरकारी तवरबाट मेडिकल कलेजहरू खोलियो भन्ने विषय पनि सम्बोधन भइसकेको अवस्था छ, अर्थात् हुने क्रममा छ। एक नम्बरमा बीपी कोइराला छँदैछ, दुई नम्बरमा दुईवटा मेडिकल कलेजहरू निर्माणाधीन छन्। रामराजा प्रसाद सिंहको स्मृतिमा राजविराजमा र बर्दिवासमा मेडिकल कलेज, बागमती प्रदेशमा भनिरहनु परेन, यहाँ आइओएम नै छँदैछ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान छँदैछ, न्याम्स पनि छँदैछ। गण्डकी प्रदेशमा पनि गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पढाइ सुरु गरिसकेको अवस्था छ। लुम्बिनीमा बुटोलमा बन्दैछ र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान कार्यरत छ। कर्णालीमा पढाइ सुरु भएको अवस्था छ र धनगढीमा सुदूरपश्चिममा पनि गेटा कलेज निर्माणको अन्तिम चरणमा छ। अब पूर्वाधारहरू सम्पन्न भइसकेपछि यी सबै फुल फ्लेजमा आउँछन्। त्यसकारणले यो विषयलाई पनि कुनै यसका लागि थप दबाब दिइरहनु पर्ने कुनै जरुरी भएन। अन्य विषयहरूमा पनि सरकारले आफ्नो साधन स्रोतले भ्याएसम्म हरसम्भव प्रयत्नहरू गरिरहेको छ। त्यसकारणले अब यो पिसिआरको टेस्ट बढाउनु पर्यो भन्ने कुरा थियो, जुन हामीले 10 लाखभन्दा बढीको टेस्ट गरिसकेका छौँ। प्रति 10 लाख झन्डै 35,000को सङ्ख्यामा परीक्षण भएको छ र यो परीक्षणको दायरालाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। यी सबै स्थितिहरू छन्। एक दोस्रो, देश यत्रो सङ्कटमा छ। यही कोरोनाको विरुद्ध जनतालाई जोगाउने अभियानमा जाँदै गर्दा आज मात्रै हामीले एकजना राम्रो डाक्टरलाई, चिकित्सकलाई गुमाउनु पुगेका छौँ। एकातिर चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू कोभिडबाट जनतालाई कसरी जोगाउन सकिन्छ भनेर लागिरहनु भएको छ। यो असामान्य अवस्थामा यति बेला अनसन, सत्याग्रह, धरना, हडताल यो बेला सुहाउँदो विषय हो र पक्कै पनि होइन। केही विषयहरू बाँकी छन् भने पछि छलफल गर्न सकिन्छ। मेरो नेपाल सरकारको तर्फबाट उहाँलाई आग्रह छ, उहाँका साथीहरूलाई आग्रह छ, अहिले अनसन फिर्ता लिएर हामी सबै कोभिड विरुद्धको लडाइँमा जोड्यौँ, जनतालाई यो महामारीबाट जोगाउँ। बाँकी कुराहरू त हामी समयक्रममा छलफल गर्दै जान सक्छौँ। यो अनुरोध समेत पनि गर्दै मैले आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।